तल पस्न दुध ल्याएर चिया बनाउनुहोस् भन्नु पर्ने तपाईँले।
यहाँ चाहिँ हाम्रो फेरि आज नयाँ सुटिङ भइरहेछ,
हामीले अटोमा अलिकति पर भेट्टाएको, त्यसपछि अटोमा चढाएर घरसम्म ल्याइदिएको भएको कारणले गर्दा अगाडि होइन त्यहीँ पर त हो नि भन्नुपर्छ होला है।
नयाँ सुटिङ कार्यक्रम भइरहेछ। अनि यो चाहिँ मेरो सुटिङको गेटअप छ
त्यो मैले बुझेको है, दुधको डेरी
ती पर त हो नि।
होइन, यस्तो तरिकाले
त्यहीँ पर भनेर भन्नु होला, अगाडि नभन्नु होला।
किन
तपाईँले किन
त्यहीँ अलिक पर त हो नि।
भन्ने अब कट हुन्छ है।
बाबु भन्ने हो
किन कट
ल तपाईँ रोक्नुहोस् है, अब
होइन।
किन भन्नु पऱ्यो नि यति
तपाईँको टाइट मात्र है।
तपाईँले किन भन्नु?
ल उहाँलाई हेरौँ त,
केटाकेटीहरू मलाई देखेर पुरै हाँसिरहेछ एकदम।
तल तल गोडा तलै हुन्छ तपाईँको होइन?
लाइटम्यान क्यामेराम्यान
तल थिएन यहीँ थियो।
I am light
त्यहीँ थियो
action भइरहेछ,
man,
यहीँ थियो यस्तो थियो।
उहाँ लाइटम्यान हुनुहुन्छ,
I am light man.
के हो यो
यता कलाकार।
कालो आउँछ फेरि
यो सब लुगा चाहिँ मेरो है, कलाकारले लगाएको।
यी पनि हो।
अनि ठिक छ त, लाइट त्यहाँ देखाएको थिएन होला।
अनि म चाहिँ यहाँ कस्तो देखिएको छ
नदेख्नु
बाबु?
कालो
मलाई देखिएको छ केटा कि देखिएको छैन?
के आयो
देखिएको छ? यस्तो तरिकाले हाम्रो चाहिँ सुटिङ चल्दैछ, मजा सुटिङ चल्दैछ।
लाइट त नकिया होइन, के हो
खिच्दैछौँ यहाँ कलाकारहरू
के भयो? एकछिन अफ गरौँ यो सिद्धले यार कहाँ
अफ
अनि चार्ज सक्यो ल
हालिरहेछन्, टङ्ग टङ्ग पारेर। चार्ज के सकिन्छ त्यसमा?
कालो आयो क्या
कता हो यार यो?
यस्तो तरिकाको छ।
आइसक्यो भएको होइन,
यो कडा पार्ने यो अझै हो कस्तो हो?
म चाहिँ यस्तो तरिकाले
त्यो उनी हाल्दैन
यति दियो भने के हुन्छ होला?
कस्तो देखिएको छु त बा? म बुढै देखिएको छ आमा? साधु बुढो। अब बाको लौरो पनि टेकेर यसरी रिजन यहाँ न
यो लक्क लाग्थ्यो।
कहाँ
बुढो मान्छे एकछिन चप्पल बाहिर बिनै हिँडेको त म त खुट्टा चिसो भएर गाह्रो छ हौ मलाई।
रोलर आएर कालो आएको भर्खर
बुवा
हजुर छोरा, यसो चिया खान मन लागेर दुध किन्न गएको बा।
मलाई हेर्नु एकचोटि
कि
किन भन्नु
किन भन्नु पर्दैन।
सुरुदेखिको भन्नु?
पर्दैन, किन मात्र भन्नु, त्यो मिलाइसकेको तपाईँले होइन?
चल्दैछ फटाफट।
अब के अब मिलाइसक्यो होइन?
अब किन मात्र
मलाई हेर मलाई हेर उता हेर किन भन्नु
गेटअप यस्तो छ, लौरीवाला डन।
किन
ए चस्मा खै त, चस्मा लाउनु पर्यो नि त। कस्तो देखिएको छ अरे बुवा? कस्तो देखिएको छ अरे मलाई?
राम्रो देख्यो।
दादा,
ल रेडी?
किन
किन भनेर भन्नु, त्यो जेर जिउ गर्नै पर्दैन नि, किन भनेर अलिकति भयो नि त।
किन भन्नु?
रेडी, एक्सन।
किन?
अब
ल
भित्र चाहिँ पुरै एकदम सुटिङ भइरहेछ, म चाहिँ यहाँ पुरै क्यारेक्टरमा डुबिरहेको छु क्या। यसो गरेर छैन, दुध सकिएको थियो भन्ने अरे क्या होइन। अनि कसरी हिँड्ने होला? कस्तो देखिएको छ होला है केटा? राम्रो देखिएको छ?
दामी
एक मिनट जतिको खिच ल केटा, भित्रको सुटिङ देखाउनु कुरो भएन हो केटा। म क्यारेक्टरमा बुढो सुवा छ, बुढो मान्छे देखेको छ कि यो रुद्राक्षको माला लाउँदा देखिन्छ?
छ। अलि पुजारी जस्तो देखियो।
बुढो देखेको देखेन?
बुढो त देखिया कि पहिल्यै नै, अलि पुजारी जस्तो देख्यो क्या।
हो, त्यसो भए यसलाई खोलौँ। राम्रो देखेन? टोपी ठिक छ, मिलेछ?
अँ अँ
त्यसो भए यो राखौँ। पुरै म एकदम यहाँ क्यारेक्टरमा डुब्ने तर्खरमा छु। क्यारेक्टरमा बाबु, मेरो त घुँडा दुखेर म तलमाथि गर्न सक्दिनँ, थाहा छ त तिमीहरूलाई। छोरा नाति 12 छोरा 13 नाति, बुढाको धोरो काँधै माथि। कस्तो छ
दामी।
हो? लु ठिक छ। त्यसो भए कति एक मिनट भयो?
2 मिनट हुन लाग्यो।
मेरो चाहिँ अर्को फोन चाहिँ खोइ त नि, यसरी तिल चामलले बनाएको छु, सेतो सेतो जुङ्गादारी ठ्याक्क बनाएर। अलि यतातिर धेरै पाउडर लागेको छ होइन, अलिकति धेरै धेरै जस्तो लागेको छ होइन। यत्तिको भए चाहिँ आँखा देखिँदो रहेछ है। यसरी ला होइन, यसरी बाबु नानी के हेर्दैछ मलाई, यस्तो तरिकाले छैन नि भन्नुपर्ने। म एकदम क्यारेक्टरलाई म एकदम फिल गर्दैछु कि पुरै होइन, कसो गर्दाखेरि चाहिँ म अलि बुढो देखिन्छु भनेर चाहिँ म एकदम क्यारेक्टर फिल गर्दैछु होइन। योतिर सुटिङ भइरहेछ। अनि हिँड्दा कसरी हिँड्ने गरेर हिँड्ने होइन, कसो दाँत पनि कालो कालो छ, मिल्छ।
एकछिन भएको एकछिन छोडिदिनु त, तपाईँलाई हेरेपछि पिला आउँछ यहाँ।
के भयो? म त बस्नै मिल्दैन।
ल सारसालाई हेर्नु त।
तपाईँलाई हेर्नुपर्ने भइसक्यो अनि।
ए म त यो मलाई त हेरिहालेँ।
ल ल यहाँ हेर्नु, यो हातमा, यो हातमा, यो हातमा,
अरे यो हातमा यहाँ, यो अनुहारमा हेर्ने यहाँ।
यहाँ हेर्नु न मलाई। हो यहाँ चाहिँ
ओहो, मैले त भुसुक्कै बिर्सेछु नि।
हो यो चाहिएको थियो होइन, हेर्नु यो मोबाइलमा।
ओ मैले भने तपाईँ जब तपाईँले अहिले क्यामेरा छ भनेर सोच्नु भएको छैन,
ल ल ल रेडी ल होइन। यहाँ हेर्नु त मेरो हातमा, यो मोबाइलमा हेर्नु न, अलि तल यहाँ हो ल, यहाँ हेर्नु है त। एक्सन।
ओहो, मैले त भुसुक्कै बिर्सेछु नि। अँ, दुध सकेको छ क्यारे?
कट कट भन।
अँ,
तर त्यो ऊको त दामी भएको छ, डिलिट नगर्नु यार।
हो
ओहो मैले त भुसुकै बिर्सेछु, दुध सकेको छ क्यारे भन्नु नि, त्यति हो।
अँ ल, दुध सकेछ
यता फेरि
ओहो मैले त
क्यारे?
केटाको खाँदैछ,
भुसुकै बिर्सेछु, दुध सकेको छ क्यारे भनेर भन्नु न। अँ अनि एउटा काम गर्नुहोस् त।
दुध सकेको छ क्यारे?
अँ ल यहाँ हेर्नु है, अघि यहाँ हेर्नु न।
न न न सम्पत्ति त्यही एउटा नाम।
अँ, साँच्ची त्यहाँ बस्नु है। अँ अँ, एउटा काम गर्नुहोस् त, होइन त?
अँ एउटा काम गर्नुहोस् त, पर पसलमा गएर दुध ल्याएर चिया बनाउनुहोस् भन्नु। ल रेडी, यहाँ हेर्नु यहाँ।
त्यसरी खिच्दैछ।
है, ओहो, मैले भुसुकै बिर्सेको भइसक्यो होइन त?
ओहो मैले त भुसुकै बिर्सेछु, दुध सकिएको छ क्यारे भन्नु कि।
भयो भन्ने। अँ।
ल अनि त्यसपछि अँ एउटा काम गर्नुहोस्, पर पसल गएर दुध ल्याएर चिया बनाउनुहोस् त भनेर। ल रेडी।
रिहर्सल गर्दैछन् मित्रहरू।
बुवा, तपाईँले यही दिनको लागि भाइको घर रोज्नु भएको।
हो
मेरो साथमा भलै भाइको जति सम्पत्ति छैन होला,
हो नि बाबु,
तर हजुरको मान सम्मानमा हामी आँच आउन दिँदैन थियौँ।
खै सही कुरो बाबु, सही
मेरो श्रीमती पनि घर व्यवहारलाई राम्रै बुझेकी थिए।
हो बाबु, हो
यस्तो अपहेलना हुनुपर्ने अवस्था चाहिँ आउँदैन थियो बुवा।
हो हो। सुटिङको हाम्रो यहाँनिर पुरा रिहर्सल भइरहेछ। मेरो चाहिँ पाउडर साउडर सब झर्ला जस्तो भइसक्यो होइन। अलि छिटै गेटअप गरेछु मैले चाहिँ होइन। यस्तै छ जिन्दगानी दर्पण छाया। हेर्दै गर्नुहोला, च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला होइन। तपाईँहरूको माझमा आइसकेको छौँ हामी भर्सटाइल एक्टर होइन रामजी।
बुवा, अझै नै केही भएको छैन,
हो, अझै केही भएको छैन अरे।
जाउँ मसँग बस्नु हो।
हुन्छ नि त बाबु, म कान्छा छोरा र बुहारीसँग सल्लाह गरेर आइहाल्छु है भन्ने छ कि कसो। हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँहरूको आफ्नै साथी सागर केसी, भ्युज छैन बेसी, तपाईँहरूको माझमा छ। अहिलेलाई भने भिडियो बन्द गर्दैछु, हाम्रो सुटिङ यहीँ समाप्त हुन्छ।
बुवा, के कुरा गर्नुभएको?
बाई बाई। अब मेरो रोल आउनु लाग्छ है।
तपाईँ मेरो बुवा होइन र?